समातेर बस त यहाँ। पछाडि जाला है फेरि।
अङ्क गल्याङ 7लाई अङ्क गल्याङ 7को 6 छ भने कालीगण्डकी 4को 3।
3 हो र कालीगण्डकी।
राम्रो प्लेसिङ कालीगण्डकी वार्ड नम्बर 4देखि। त्यसैले अङ्क पनि वार्ड नम्बर 4लाई अङ्क 4 छ भने गल्याङ 7को 6। फेरि पनि राम्रो प्लेसिङ कालीगण्डकी वार्ड नम्बर 4देखि। त्यसैले अङ्क पनि कालीगण्डकी वार्ड नम्बर 4लाई अङ्क 5 छ भने कालीगण्डकी 4को गल्याङ 7को 6। स्पाइक बल बाहिर पुग्यो, फाइदा कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4लाई अङ्क 6 बराबर। राम्रो प्लेसिङ वार्ड नम्बर 4देखि अङ्क 7-6।
कति भयो बाबु? कति भयो भाइ? कति भयो हेर त।
फल हुन पुग्यो गल्याङ 7देखि। राम्रो ब्लक गल्याङ 7देखि। त्यसैले अङ्क पनि गल्याङ 7लाई अङ्क गल्याङ 7को अङ्क 7 छ भने कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4को 9। राम्रो स्पाइक गल्याङ 7का खेलाडी जर्सी नम्बर 9 उमेश सेन्चुरीदेखि। त्यसैले अङ्क गल्याङ 7लाई अङ्क 8-9।
ओहो।
राम्रो प्लेसिङ स्पाइक कालीगण्डकी 4देखि अङ्क 10-8।
राम्रो स्पाइक गल्याङ 7देखि अङ्क 9-10। फलको सङ्केत रेफ्रीद्वारा, त्यसैले फाइदा वार्ड नम्बर 4लाई अङ्क 11-9। सर्भिसमा जर्सी नम्बर 1 समिन थापा।
झन्डै 500 जना साथीहरूले हेर्दै हुनुहुन्छ। लाइक भने 50वटा।
राम्रो स्पाइक कालीगण्डकी 4देखि
लाइक 7 कति आयो, त्यस्तो लाइक गर्नु होला। लाइक 7 कति आयो किन हो कुनी?
अङ्क 12-9।
500 भन्दा माथि साथीहरूले हेर्दै हुनुहुन्छ है। कति भयो बाबु? अब त स्कोर बस्छ त।
नेट टचको सङ्केत वार्ड नम्बर 4देखि फाइदा गल्याङ 7लाई
हो यसरी बस्नु भयो
अङ्क 10-12।
होइन भाइ? हेर न, यसरी ठिक छ नि।
राम्रो स्पाइक गल्याङ 7देखि
अस्ति चाहिँ भन्नुपर्ने
अङ्क 11-12।
खुट्टा हेर न।
सर्भिस बल जाली माझिन पुग्यो गल्याङ 7देखि, त्यसैले फाइदा कालीगण्डकी 4लाई अङ्क 13-11।
स्कोर बोर्ड यहाँ दबायो भने मात्रै हराउँछ क्या, तिमीले काटेर रहेछौ पुरै फोरम र ऊ नै। ओहो
राम्रो स्पाइक, स्पाइक सँगसँगै अङ्क पनि गल्याङ 7लाई अङ्क 12-13। बल आउट, फाइदा कालीगण्डकी 4लाई अङ्क 14-12। राम्रो क्विक स्पाइक गल्याङ 7देखि, स्पाइक सँगसँगै अङ्क पनि गल्याङ 7लाई नै अङ्क 13-14। सर्भिसमा स्वयं जर्सी नम्बर 2 सर्भिस बल जालीमा किन पुग्यो, त्यसैले फाइदा कालीगण्डकी 4लाई अङ्क 15-13। राम्रो स्पाइक गल्याङ 7देखि, त्यसैले अङ्क पनि गल्याङ 7लाई नै अङ्क 14-15। राम्रो सर्भिस, सर्भिस सँगसँगै अङ्क पनि गल्याङ 7लाई नै। यो पहिलो सेटको पहिलो टाइम आउट वार्ड नम्बर 4देखि।
15। तर यहाँ नराख्नु पर्ने हो खास, यो बार नै यहीँबाट गराउनु पर्ने हो, किनकि मान्छे मर्छ त झऱ्यो भने टाउको साउको टुट्छ होइन भाइ? त्यता अलिक ख्याल गरौँ है, पुरै भचा भुचुत हुन्छ टाउको साउको। तर यो गल्ती हो क्या, यस्तो गराउनु हुन्न नि। यस्तो रिक्स छ नि
टच आउटको सँगै रेफ्रीद्वारा गल्याङ 7,
कि यसरी बार दिनुपर्ने हो कि यसरी यसरी कि होइन, यसरी सर्न रहेछ त्यो
त्यसैले फाइदा गल्याङ सरी कालीगण्डकी 4लाई अङ्क 16-15।
भन्न पर्ने क्या हो यार। अनि यहाँ पठाइदिने होइन बेलुका कि
नेट टचको सङ्केत रेफ्रीद्वारा वार्ड नम्बर 4 देखि, त्यसैले फाइदा गल्याङ 7लाई अङ्क 16 बराबर।
हेर न यसको चलाउ त, चलाउनु यसको
राम्रो प्लेसिङ कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4 देखि अङ्क 17-16।
त्यो बस्नु है बाबु खै
बल आउट हुन पुग्यो वार्ड नम्बर 4 देखि, त्यसैले फाइदा गल्याङ 7लाई अङ्क 17 बराबर।
थाहा छ हिँड्ने आउँछ।
बल्याङको घैँटी खेलेको रहेनछ।
बल्याङको घैँटी। अह बाबा बाबा बाबा
राम्रो स्पाइक
गल्याङ छ है जमिन
गल्याङ 7 देखि अङ्क 18 बराबर।
खुट्टा त दुखेर कस्तो भएको कि
घर पसेर बस त। त्यति बेला चाहिँ त्यो उसले के बस्न नभएर म दुखेर आएको
स्पाइक बल बाहिर नपुग्यो वार्ड नम्बर 4 देखि, त्यसैले फाइदा गल्याङ 7लाई अङ्क 19-18।
खुट्टा
सर्भिसमा गल्याङ 7का खेलाडी जर्सी नम्बर 10।
ओहो के इन्द्र लौ न लौ न लौ न लौ न इ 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 ओहो
राम्रो प्लेसिङ स्पाइक कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4 देखि, त्यसैले फाइदा कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4लाई नै अङ्क 19 बराबर।
19 बराबर टाटेको छ।
सर्भिस बल बाहिर नपुग्यो वार्ड नम्बर 4 देखि फाइदा गल्याङ 7लाई अङ्क 20-19। सर्भिसमै गल्याङ 7का खेलाडी जर्सी नम्बर 9 उमेश सेन्चुरी।
क्या गर्ने हो? के हो र, निकै बिजी छौ त,
उता उसमा जान रहेछ कि, उता उसमा जान रहेछ कि,
अरू बेला पो बिजी हुन्थेनौ त, आज निकै जिएफसँग बिजी छौ त।
होइन एकादशी बजार रहेछ कि आज है, त्यो जान लाग्यो कि अनि।
ओहो ओहो पुडुम्म गर्यो अशोक श्रेष्ठ गर्दै अङ्क जोडेको छ।
राम्रो स्पाइक गल्याङ 7का खेलाडी जर्सी नम्बर 7 अशोक श्रेष्ठद्वारा, त्यसैले अङ्क गल्याङ 7लाई नै अङ्क 21-19।
लाइक सेयर गरिदिनु होला है। झै झगडा अशब्द कमेन्ट कसैले पनि नगर्नु होला है, किनकि हामी सबै नेपाली दाजुभाइ आमाको छोराछोरी है। ओहो प्याट प्याट गरिरहेको छ है।
अङ्क गल्याङ 7लाई अङ्क 20-19। यो पहिलो सेटको दोस्रो टाइम आउट वार्ड नम्बर 4।
20-19 ए बाबा
22-19 हो।
काटेको छ है। 22-19। ल ल ल ल ल नवीन सर यो दुखाएर गर्न सकिएन। नवीन सर सुन्नु न, नवीन सर ओ टेक्निक कुरा बनाउनु पऱ्यो कि लाग्छ झुन्ने तुर्लुङ्ग भयो कि तुर्लुङ्ग।
आदरणीय उपस्थित दर्शक महानुभावहरू, जो बाइकमा सवार गरेर आउनुभएको छ, कृपया बाटोलाई अवरोध नगरिकन राखिदिनु होला।
अङ्क
फाइनल
वार्ड नम्बर 4लाई अङ्क 20-23।
जुम घटाउने भनेको के गर्ने साथीहरू, नमिलेर त हो नि, ठाउँै छैन, ठाउँ यत्रो कप्चेरो जस्तो छ। ओहो
राम्रो स्पाइक गल्याङ 7 का खेलाडी जर्सी नम्बर 7 अशोक श्रेष्ठद्वारा। त्यसैले अङ्क पनि गल्याङ 7लाई नै। गल्याङ 7को लागि सेट पोइन्ट छ भने कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4को अङ्क 20।
बबिन सर ताप्नु पऱ्यो भन्नुभएको छ है। हुन्छ हुन्छ ताप्छु है, हल्का यहाँ बस्नु नमिलेर हो, पुरा यतिखेर हैरान छ, पुरै खिला खिला छ है।
उस्तै प्रहार कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4देखि नि।
निलै भएको छ है, निलै।
त्यसैले अङ्क वार्ड नम्बर 4लाई अङ्क 21-24।
ओहो नि बराई घातक स्पाइक। ओ my God, के हुँदैछ यस्तो?
राम्रो स्पाइक सँगसँगै पहिलो सेट 21-25ले गल्याङ 7 विजय हुनुभएको छ।
बाबा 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 है। जुम धेरै भयो हजुर, हजुर जुम धेरै भयो, तर यहाँ ठाउँ नभएर है।
यस श्री जनज्योति क्लबद्वारा आयोजित
कति नम्बर हो?
खुल्ला पालिका अन्तर्वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता 2081 को प्रथम पुरस्कार रहेको छ नगद रु 1 लाख। त्यस्तै गरी द्वितीय पुरस्कार रहेको छ नगद रु 70,000, मेडल ट्रफी र प्रमाणपत्र। त्यस्तै गरी तृतीय पुरस्कार रहेको छ नगद रु 30,000, मेडल ट्रफी र प्रमाणपत्र। त्यस्तै गरी सान्त्वना पुरस्कार रहेको छ नगद रु 10,000, मेडल ट्रफी र प्रमाणपत्र।
त्यही त, जुम घटाउनु त मलाई पनि मन थियो, के गर्नु मिले छैन यहाँ ठाउँले गर्दा। जुम घटाउन त पुरै जुम गरिसके, घटाइसके, तर यहाँ क्यामेरा नै सार्न पर्ने अवस्था भयो। क्यामेरा सारेपछि मात्र जुम वाइड हुन्छ है। त्यस्तो अवस्था छ है साथीहरू। यहाँ कप्चेर जस्तो ठाउँ छ कि, सानो बस्ने ठाउँ सानो छ कि साथीहरू, तल खसियो भने दुई टुक्रा भइन्छ है। त्यस्तो ठाउँमा छौँ, नमिलेर के नमिलेर हजुर।
अन्डा खोसाएर धक्का नलगाओस् है भन्नु।
यो स्याङ्जा कालीगण्डकी 3 देउराली आलमदेवी है।
कृपया स्वयंसेवक भाइहरू हामीलाई सहयोग गरिदिनु हुने सहयोगी दाताहरूको हामीले फ्ल्यासमा राखेका छौँ, त्यो उक्त फ्ल्यास चाहिँ बाँधिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
मिलाउनु खोज्दैछु, यहाँ मिलाउनु खोज्दैछु। पारी जानुहोस् भन्नुभएको छ है। पारी फेरि घामले हानेर हैरान हुन्छ कि, कालो देखिन्छ है। के गर्ने, राम्रो एकदम राम्रो देखाउने प्रयास त मैले पनि गरिरहन्छु है, सकेसम्म त हो नि, तर नमिलेपछि के गर्नु। अब मिलाउनलाई कि यतापट्टि पार फोर्नु पर्यो।
यस श्री जनज्योति क्लबद्वारा आयोजना गरिएको यो अन्तरपालिका वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता 2081लाई सफल पार्नको लागि हामीलाई सहयोग गरिदिनु हुने म सहयोगी दाताहरूको नाम उद्घोष गर्न चाहन्छु।
योगेश मिलाउनु पर्यो नि भन्नुभएको छ है। यता ऊ छ क्या, यता ठाउँै छैन साथीहरू।
यस वर्षको भलिबल प्रतियोगिताको प्रथम पुरस्कार नगद रु 1 लाख सहयोग गरिदिनु भएको छ। यसै जनज्योति क्लबका संस्थापक आदरणीय व्यक्तित्व कालीगण्डकी 4 खहरे निवासी मोती भण्डारीज्यूलाई यस क्लबको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
खुट्टा तान्ने ठाउँ छ कि नै, नत्र अन्डा पनि दुख्ला भन्नुभएको छ है।
त्यस्तै गरी तृतीय पुरस्कार नगद रु 30,000 सौजन्य गरिदिनु भएको छ शुभम मेडिकल हल तानसेन पाल्पाबाट।
खुट्टा त्यो खुट्टा उ गर्ने ठाउँ पनि छैन, अड्याउने ठाउँ पनि छैन है।
त्यस्तै गरी सान्त्वना पुरस्कार
खुट्टा अडाउने ठाउँ पनि छैन कि साथीहरू, त्यस्तो
नगद रु 10,000 सहयोग गरिदिनु भएको छ कालीगण्डकी 4 खहरे निवासी हाल हङकङमा कार्यरत भीमबहादुर थापा
यहाँ बनाउनु लगाएको छु अहिले, बनाउनु लगाएको छु है, बनाउनु लगाएको छु। यहाँ कस्तो ठाउँमा बसेको रहेछु मैले भ्लग बनाएर देखाउँछु अन्तिममा है।
र अन्य सहयोगी दाताहरूको नाम म केही समयपछि उद्घोष गर्नेछु।
भोलि भ्लग बनाएर देखाउँछु है। कस्तो ठाउँ रहेछ, जुम गर्न किन मिलेन भन्ने कुराहरू सबै देखाउँछु है।
अब भने खेल सुरु हुन गइरहेको छ।
भोलि लास्टमा फाइनल भ्लग बनाउँछु है साथीहरू। के रहेछ त, कस्तोमा बसेर लाइभ गरेको रहेछु त, ती कुराहरू सबै डिटेल्समा देखाउनेछु है। किन यस्तो भन्दैछ बबिनले? ओहो ल ल सुरु भयो। ओहो या
राम्रो छिकमा
हुन्छ हुन्छ हस्,
वार्ड नम्बर 4देखि त्यसैले अङ्क पनि वार्ड नम्बर 4लाई अङ्क 1-0।
हुन्छ हुन्छ हस्, ठिकै छ, हुन्छ है। अब ओहो
राम्रो स्पाइक गल्याङ 7 का खेलाडी मित्र जर्सी नम्बर 7 अशोक श्रेष्ठद्वारा अङ्क 1 बराबर।
कति छ प्राइज भन्नुभएको छ? प्राइज 1 लाखको मित्र है।
सर्भिसमा गल्याङ 7 का खेलाडी जर्सी नम्बर 7 उमेश सेन्चुरी।
बाबु त्यो तलपट्टि सेट 2 गराउ त,
कहाँनिर?
तल तल गराउ त, त्यो उता न ऊ त्यो भलम जस्तोको भलम जस्तो
नेट टचको सङ्केत
अलिक उता लगाउ त, दबाउ दबाउ दबाउ,
रेफ्रीद्वारा, फाइदा वार्ड नम्बर 4लाई अङ्क 1-3।
ल माथि लिएर जाऊ, माथि लिएर जाऊ, चलेन है यसको,
नेट नचलेको
तालमेलको मिल्न सकेन वार्ड नम्बर 4, फाइदा गल्याङ 7लाई अङ्क 2-3।
चल चल चल्छ ल 3 गराउ 3 गराउ।
बल आउट हुन पुग्यो, अङ्क गल्याङ 7लाई अङ्क 3 बराबर।
विष्णु खत्री यहाँ नमिलेर है, यहाँ नमिलेर भन न, बस्नै मिले होइन, कहिले एउटा खुट्टा उचाल, कहिले के उचाल, कहिले के उचाल गर्दा कहिले कहिले निलै डाम बसाल गर्दाखेरि नमिलेर गाह्रो भएर है।
अङ्क गल्याङ 7लाई अङ्क 4-3।
डोल्सी त हेर्नु न गाह्रो भयो क्या यहाँ, आज झन् सबै सेटअप जोडेको यहाँ लास्टै झ्याउ भयो। ओहो
राम्रो प्लेसिङ,
खै हिमालयको कहाँ बसिन्छ?
प्लेसिङ सँगसँगै अङ्क पनि गल्याङ 7लाई अङ्क गल्याङ 7को 5 छ भने कालीगण्डकी 4को 3।
कहाँ? मेरो आँखै खतम छ।
यो के त्यो डेक माथिपट्टि
स्पिकर माथि ए उहाँ
स्पाइक बल बाहिर नै पुग्यो गल्याङ सरी कालीगण्डकी 4देखि, फाइदा गल्याङ 7लाई। यो दोस्रो सेटको पहिलो टाइम आउट वार्ड नम्बर 4देखि।
त्यो नहल्लो भनेको
त्यो बन्द गरिदियो त, स्कोर मिलाऊ, स्कोर मिल्यो?
18,000 58 18 के अरे?
हँ अठाको हो छोरा त, नेट पनि यस्तो यार, सबै उड्यो। कति हो?
यो टचको सङ्केत रेफ्रीद्वारा गल्याङ 7देखि, त्यसैले फाइदा गल्याङ कालीगण्डकी 4लाई अङ्क 4-6। सर्भिसमा
के खेल हो? ट्रेनिङ हो भन्नुभएको छ। यो कास्टिङ है, कास्टिङ।
जर्सी नम्बर 5
सुमित महता, हजुर हजुर, लोती गइसक्यो है।
अङ्क ल्याउन सफल कालीगण्डकी 4, 5-6।
योभन्दा अगाडिको खेल कडा भयो है, कडा पाँचौँ सेटमा पुगेर हिमालको टिमले जितेको छ। योभन्दा अगाडिको ध्वस्तै कडा भयो है। हेर्न छुटेको हुनुहुन्छ भने हेर्नु होला, लाइभमा गएर तलपट्टि छ है।
बल राइट, अङ्क वार्ड नम्बर 4लाई अङ्क 6 बराबर।
आङ आज हिँड्न हरि पाण्डे इमलाकले है, हरि पाण्डे स्याङ्जालाकले, हरि पाण्डे इमलाकले कालीगण्डकी।
फेरि पनि अङ्क वार्ड नम्बर 4लाई अङ्क 7-6।
राम्रो स्पाइक गल्याङ 7 का खेलाडी मित्र जर्सी नम्बर 7 अशोक श्रेष्ठद्वारा सर्भिसमा स्वयं जर्सी नम्बर 7 अशोक श्रेष्ठ।
ओहो,
राम्रो क्विक स्पाइक कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4 का खेलाडी जर्सी नम्बर 7।
हुन्छ हुन्छ, बात।
अङ्क 8-7।
सुभाष कुमार।
बल टच आउट। अङ्क गल्याङ 7लाई 8 बराबर।
टर्निङ हो है, टर्निङ। ट्यार्लिङ हो है, ट्यार्लिङ। पक गर्यो।
स्पाइक बल बाहिरियो। त्यसैले अङ्क गल्याङ 7लाई अङ्क 9-8।
ट्यार्लिङ।
एक आपसमा तालमेल मिल्न सकेन गल्याङ 7देखि, त्यसैले फाइदा कालीगण्डकी 4लाई अङ्क 9 बराबर।
फाइनल भोलि है। बाबा, तर राम्रो
राम्रो स्पाइक गल्याङ 7देखि अङ्क 10-9।
है, धेरै राम्रो है। लिब्रो कि लिब्रो।
लिब्रो।
ल, ऊबाट पनि खेलेको जिल्ला।
ए यो छ नि दाजु।
हेर न, लास्टै चलाएको हुनुपर्छ कि लिब्रो त है। यसो गरेर भएन है, तर यहीँ खान्छ है बरु। सबभन्दा चनाखो त त्यही लिब्रो हो क्या, लास्टै चनाखो हुनुपर्छ क्या है।
बल कट्न सकेन गल्याङ 7देखि, त्यसैले फाइदा वार्ड नम्बर 4लाई अङ्क 10 बराबर।
कहाँ बल झर्छ भन्ने हो कि त्यो होइन। तर खेल चाहिँ दामी बनाएको यार भलिबल यार।
राम्रो प्लेसिङ गल्याङ 7देखि अङ्क 11-10।
के हो, बाख्रा चोर गरे रियालले, के केपी किडनी फेल गरे।
जर्सी नम्बर
अङ्क गल्याङ 7लाई अङ्क 12-10।
दोस्रो सेट है।
राम्रो क्विक स्पाइक वार्ड नम्बर 4 का खेलाडी जर्सी नम्बर 5 ललित सिंह ठकुरद्वारा अङ्क 11-12।
आजै सेमी गर्ने भन्ने कुरा हो, भोलि तेस्रो र फाइनल खेलाउने भोलि हो भनेको।
अङ्क गल्याङ 7लाई अङ्क 13-11।
सेमी पनि, सेमी त होइन कि? ए होइन होइन, यसबाट छुट्टिने बल्ल। यो क्वार्टर है, क्वार्टर।
राम्रो स्पाइक गल्याङ 7 का खेलाडी जर्सी नम्बर 7 अशोक श्रेष्ठद्वारा
क्वार्टर लिगै भनौँ न, लिगै हो। जुनले जिते पनि अब सेमीको लागि भिड्ने
सेमीको लागि।
अङ्क 14-11।
है, जुनले जिते पनि सेमीको लागि भिड्ने हो। साटिने हो क्या दुइटा टिम हो न। अब लास्टमा सेन्चुरी जोसँग पर्छ ऊ खतम होला जस्तो लाग्यो मलाई त। ओहो,
हेलो, यसपछिको खेल
4 नम्बर लाउने त अस्ति उसमा नि गएको थियो किर्तिपुरमा।
हो,
4 नम्बर लाउने आशिषको टिममा दुर्गाको त्यहाँ हामीसँग खेल्दा खेल्थ्यो त्यो बेला।
त्यस्तै लाग्यो।
बल कट्न सकेन वार्ड नम्बर 4 देखि अङ्क 16-12। हेलो, यसपछिको खेल आजको पहिलो सेमिफाइनल खेल ए पोलको विनर यानि कि कालीगण्डकी 1 भर्सेस यो खेलको रनर बिच हुनेछ, यानि कि यो पोलको हार्ने टिमसँग हुनेछ।
यो गेम स्याङ्जाको कालीगण्डकी 3 आलामदेवी।
त्यसकारण योभन्दा पहिलाको विनर टिम तयार भएर बसिदिनु होला। र यसपछिको खेल आजको पहिलो सेमिफाइनल कालीगण्डकी 1 भर्सेस यो पोलको रनर बिच हुनेछ।
यो उसँग होइन, हार्नेसँग होइन, यो सजिलो हुने भयो है।
त्यसकारण दुवै टिम पहिलो टिमका खेलाडी साथीहरू तपाईँ तयार भएर बसिदिनु होला।
ल है, हिमाल सुनारीको टिम अब यो हार्ने टिमसँग खेल्नेछ है सेमी फाइनल। अनि जित्ने टिमसँग फेरि उताको हार्ने टिम विवश पुलामीहरू है। ओहो, ताने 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 भने चुनौती रहेछ यो है।
राम्रो क्विक स्पाइक गल्याङ 7 देखि अङ्क 17-14।
ल्याउ त ढुक्क अहिले के। ल है, यो हार्ने टिमसँग हिमाल सुनारीको टिम भिड्नेछ भने जित्ने टिमसँग विवश पुलामीको टिम भिड्नेछ है। आउट हुन्न है semi final, semi final any how semi final. सेन्चुरीको team पो राम्रो लाग्यो त मलाई त।
सब मिल्यो क्या।
लास्टमा 1 लाख रुपियाँ एकको बिटो होइन कि हिमालहरू कि सेन्चुरीहरू त्यस्तै लाग्यो।
राम्रो प्लेसिङ स्पाइक, स्पाइक सँगसँगै अङ्क पनि वार्ड नम्बर 4लाई अङ्क 15-17।
हेलो,
15-17 है। आज हरि पाण्डेलाई इमलाखले है, आज हरि पाण्डे इमलाखले है।
यतिखेर म अतिथि आसन ग्रहण गर्न गइरहेको छु। गण्डकी प्रदेश राष्ट्रिय खेलकुद परिषद सदस्य श्री गिरमान गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नेपाल टेलिभिजन स्याङ्जा संवाददाता श्री सुशील सुवेदीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
ल ल चलो। तर हिमाल सुनारीको टिमसँग भिडन्त होला जस्तो छ क्या उमेशको, त्यस्तै लाग्यो है मलाई चाहिँ। ओहो,
बल आउट, त्यसैले फाइदा वार्ड नम्बर 4लाई अङ्क 16-18।
1 लाखको बिटो है।
टच आउट, अङ्क 19-16।
अशोक र उमेश एउटै टिममा है। बाबु यहाँ खुट्टा लाग्न सक्छ, अलिक उता उ गर त, उता तल बस। चार्ज गर त मोबाइल चार्ज गर।
राम्रो क्विक स्पाइक गल्याङ 7 देखि अङ्क 20-16।
स्कोर चाहिँ चलाऊ है। 20-16। 20-16।
स्पाइक बल बाहिर पुग्यो।
यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि पत्रकार मोती खनालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
लेख्दै thank you so much for support. Semi आजै हुन्छ भाइ। हजुर हजुर दाइ, सेमी आजै हुन्छ है, semi आजै हुन्छ दाइ।
यो दोस्रो सेटको दोस्रो टाइम आउट वार्ड नम्बर 4 देखि।
यो हार्ने टिमसँग हिमालको टिम खेल्नेछ, हरि पाण्डेको टिम कालीगण्डकी 1। त्यस्तै गरी यो जित्ने टिमसँग भने विवश पुलामीको टिम खेल्नेछ।
अङ्क
लेक गुरुङ त आरामै हुनुहुन्छ होला नि है।
गल्याङ 7लाई 22-16।
22-16 दोस्रो सेटको खेलमा 22-16। ओहो नि बरे कसले पो बाजी मार्ला त।
राम्रो ब्लक गल्याङ 7देखि, ब्लक सँगसँगै अङ्क पनि गल्याङ 7लाई नै, अङ्क 23-16।
ओहो ओहो नि बरे एरोप्लेन स्पाइक,
बल आउट, फाइदा
एरोप्लेन स्पाइकमा यहाँ अङ्क गुमाउँदै।
गल्याङ 7लाई। गल्याङ 7को लागि सेट पोइन्ट 24 छ भने कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4को 16।
ओहो ओहो नि 16को विरुद्ध
यो दोस्रो सेट पनि
25 अङ्क ल्याउँदै दोस्रो सेट पनि गल्याङले जित्न सफल।
गल्याङ 7ले 16को विरुद्ध 25 अङ्क ल्याई आफ्नो हात पार्न सफल हुनुभएको छ।
अब तेस्रो सेटको खेलमा के कालीगण्डकी 4ले कमब्याक गर्ला त? गर्छ भने यस भन्नु होला, गर्दैन भने नो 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 कदापि गर्दैन भन्नु होला है त।
हेरौँ तेस्रो सेट कसको हात पर्ने हो।
प्रकाश सिगदेल नो भन्नुभएको छ है। मगर भाइ नो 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 भन्नुभएको छ। Amrit Magar no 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 भन्नुभएको छ है। अनुपम मगर नो भन्नुभएको छ है। फाइनल भोलि है, फाइनल तेस्रो स्थान र फाइनल भोलि रहने कुरा छ। अब भने एकछिनपछि सेमी फाइनल हुनेछ साथीहरू। नो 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 भन्नुभएको छ। नवराज गौतम नेभर भन्नुभएको छ है। खै त यस त कतै पनि आएन त। होइन यस कहाँ छ, खोज्दैछु मैले। होइन यस कहाँ छ? ओहो दिनेश सवाल मगर यस भन्नुभएको छ। ऊ नेत्र खड्का यस भन्नुभयो है। तेस्रो सेट होइन। बुद्धिमान रावत नो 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 भन्नुभएको छ है। मनोज कौशल यस भन्नुभएको छ है। फुर्सदमा हुनुहुन्छ भने सुतेर हेर्नु होला, ड्युटीमा हुनुहुन्छ भने लुकेर हेर्नु होला। होइन तलपट्टि के हुँदैछ? नानो तातेको छ है। हजुर त्यही त, आज टोन्डे भान्जा कता जानुभयो? टोन्डे भान्जा धेरै सम्झेको छु है भान्जा। टोन्डे भान्जा कता हराउनु भयो? अब नानो कसले पो पार्ला त? सुमित चन्द सुतेरै हेरिरहेको छु भन्नुभएको छ। तपाईँ फुर्सदमा हुनुहुन्छ है? कोठाभित्र मजाले अँधेरो कोठा बनाएर मजाले 64 इन्चको एलसिडी टिभीमा हेर्नुहोला। त्यस्तै गरी बुफर पनि जोड्नुहोला। बुफर जोडेमा पुडुम पुडुम गरेर आवाज आउने गर्छ, प्याट गरेको पनि आउनेछ साथीहरू। त्यसो गरेमा दोब्बर मजा लिन सकिन्छ। अझै एउटा कुरा थप्यो भने कफी थप्यो भने तेब्बर मजा लिन सकिन्छ है। यमा राणा लुकेर हेर्दैछु भन्नुभएको छ है। ड्युटीमा त लुकेरै हो है हेर्ने, टोन्ने भएको छ त्यो रातभर। अब तेस्रो सेटको खेल सुरु हुन गयो, फाइनल भोलि है।
एडी भाइको टिम के भयो भन्नुभएको छ। एडी भाइको टिम न्याक आउट भइसकेको छ, न्याक डाउन। हाम्रो नवीन सरलाई देख्न सकिन्छ हामी त्यहाँ भलिबल लाइभका एकमात्र साहु। भलिबल लाइभ युट्युब च्यानललाई पनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यसै गरी स्याङ्जाको भेगमा यताउता भलिबल लाइभ र अस्ति भवानी बिहामा सँगै लाइभमा जोडिएका थियौँ। सबैजनाले सपोर्ट गरिदिनु होला है। ल बोल्न त बोलिएछ, म्युट गरेर बोलिएछ। अनि के के हुँदैछ यहाँ? चुन हाल्ने कार्यक्रम भइरहेको छ है। चुन हाल्ने कार्यक्रम सकिसकेको छ। दुई सेट गल्याङ 7ले जित्न सफल। अब तेस्रो सेटको खेल सुरु हुन गइरहेको छ है। नानु, ओहो सुरु भइसकेको छ तेस्रो सेटको खेल। यहाँ तेस्रो सेटको पहिलो अङ्क गल्याङ 7ले अङ्क जोडेको छ।
खाता खोल्न सफल गल्याङ 7 अङ्क 1-0।
म सुतेर हेरिरहेको छु क्यानाडादेखि, यो लाइभ नछुटाई हेर्ने गर्छु भन्नुभएको छ है। यो औषधि हो है, नछुटाई हेर्नुपर्छ है। उत्सव केसी स्वागत छ है।
स्पाइक बल बाहिर पुग्यो, त्यसैले फाइदा गल्याङ 7लाई अङ्क 2-0।
हिमाललाई कानहरूले घेलेको अवस्था छ है पछाडि। ओहो नि छोड्ने भएन नि, एउटा यसो भिडियो बनाउनु पर्यो भिडियो।
टच आउटको सङ्केत रेफ्रीद्वारा, त्यसैले फाइदा गल्याङ 7लाई अङ्क 3-0।
ओहो
र टचको सङ्केत रेफ्रीद्वारा
के हुँदैछ यहाँ? फुटबलको मौसम पनि हुँदैछ है।
कालीगण्डकी गाउँपालिका 1 वार्ड नम्बर 4देखि, त्यसैले फाइदा गल्याङ 7लाई अङ्क 4-0।
सन्जु त्यही त नआउने भयो सन्जु।
स्पाइक बल बाहिर पुग्यो, अङ्क गल्याङ 7लाई अङ्क 5-0। बल राइट अङ्क 6-0।
कहाँ सुन्न आए? एकराजबाट हुन्छ हुन्छ हुन्छ।
खाता खोल्न सफल कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4 अङ्क 1-6। स्पाइक बल बाहिर हो गल्याङ 7देखि, त्यसैले फाइदा कालीगण्डकी 4लाई अङ्क 2-6।
राम्रो राम्रो प्र्याक्टिस भइरह, अहिले राम्रो भयो तिम्रो मुभ के होइन? फाइनल भोलि आए।
बल आउट आउट हुन पुग्यो।
टेकराज बरो साँच्चीकै हो, टेकराज बरो साँच्चीकै हो है।
फाइदा कालीगण्डकी 4लाई अङ्क 3-6। सर्भिस बल राइट, अङ्क 4-6।
आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, हामीले यो गेम
ओहो
राम्रो स्पाइक,
टेकराज बरो हुन्छ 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 टेकराज बरो
सकिए लगत्तै नृत्य प्रस्तुत गर्नेछौँ। कृपया उपस्थित महानुभावहरू धैर्य भई बसिदिनु होला। यो गेम सकिए लगत्तै हामी नृत्य प्रस्तुत गर्नेछौँ र कलाकार भाइ बहिनीहरू कृपया तयारी अवस्थामा रहनुहोला।
अङ्क गल्याङ 7लाई अङ्क 8-4।
8-4 है।
टच आउटको सङ्केत रेफ्रीद्वारा, अङ्क 5-8। राम्रो स्पाइक, स्पाइक सँगसँगै अङ्क पनि गल्याङ 7लाई अङ्क 9-5।
ओहो
फलोन पुग्यो गल्याङ 7देखि अङ्क कालीगण्डकी 4लाई अङ्क 6-9।
तेस्रो सेटको खेल 2 सेट गल्याङ 7ले जित्न सफल है। अशोक बाबा बाबा धारिलो स्पा
राम्रो स्पाइक गल्याङ 7का खेलाडी जर्सी नम्बर 7 अशोक श्रेष्ठद्वारा, अङ्क 10-6।
अशोक श्रेष्ठ यहाँ दर्शकको हुटिङ हामी देख्न सक्छौँ, ताली पड्काउँदै ट्याट ट्याट ट्याट। फाइनलमा को पुग्यो? अहिलेसम्म टुङ्गो ला छैन है। अहिलेसम्म फाइनलमा को पुग्ला त फाइनलमा? अब यसपछि सेमी फाइनलका खेलहरू हुनेछ।
सर्भिस बल बाहिर पुग्यो गल्याङ 7देखि, त्यसैले फाइदा कालीगण्डकी 4लाई अङ्क 7-11। सर्भिस बल जालीमा दिनु पुग्यो कालीगण्डकी 4देखि, त्यसैले फाइदा गल्याङ 7लाई अङ्क 12-7।
आउँछ हिँडे आउँछ डुले आउँछ भलिबल हेरे आउँछ। ओहो
बल कट्न सकेन कालीगण्डकी 4देखि अङ्क 13-7।
13-7 है। ओहो नि कालीगण्डकीलाई दबाब पर्यो है साथीहरू, अब के पो होला त? कालीगण्डकी 4।
राम्रो प्लेसिङ कालीगण्डकी 4देखि अङ्क 8-13।
ओहो खराब झाप पारिदिए।
अङ्क कालीगण्डकी 4लाई 9-13।
यसरी गर्दा देखिएछ भने। ओहो पुडुप्प गऱ्यो, बुडुम्म बुडुम्म, निकै राम्रो हो। ललित ललित ठकुरी
राम्रो क्विक स्पाइक ललित ठकुरीद्वारा अङ्क 10-13।
9-13 के भनेको? 10-13। मेरो कान के गएको?
राम्रो स्पाइक गल्याङ 7का खेलाडी जर्सी नम्बर 7 अशोक श्रेष्ठद्वारा, त्यसैले अङ्क पनि गल्याङ 7लाई नै अङ्क 14-10। सर्भिस बल जाली माझिन पुग्यो गल्याङ 7देखि, फाइदा गल्याङ कालीगण्डकी 4लाई अङ्क 11-14।
11-14 ए। अझै पनि केही भन्नै सकिँदैन।
चारले चमत्कार गरेर फर्किने पो हो कि।
सर्भिस राइट, अङ्क 12-14,
दिच्छन् भाइ स्वागत छ है, दिच्छन् भाइ। राजन मगर स्वागत छ है। मोहन मगर स्वागत छ है। सोम गुरुङ स्वागत छ है।
टच आउट, अङ्क गल्याङ 7लाई अङ्क 15-12।
ल है ल है ल है ल है, 15-12। एकदमै दबाब छ, चुनौती छ चारलाई, कालीगण्डकी चारलाई चुनौती छ है। ओहो ल न ल न, फेरि दिउँ न, फेरि दिउँ न, फेरि दिउँ त। ओहो चुङ्गी स्टाइल, यहाँ विवश हालेको त्यही नै हो, निकै प्रभाव पार्ने खेल चुङ्गी स्टाइल। ल ल ल ल ल ल ल, ओहो नि अङ्क जोडेको छ गल्याङ 7,
राम्रो फ्लेसिङ गल्याङ 7देखि, अङ्क 16-12।
गल्याङ 7 तातेको छ है। ओहो ओहो पुड्याप गर्दै
राम्रो स्पाइक कालीगण्डकी 4देखि, अङ्क 13-16।
स्पार्क असिम राणा 13-16 ए। लाइक साह्रो कम्ती आयो, चिसो लाइक गर्नु होला है। झै झगडा नगर्नु होला, असभ्य कमेन्ट नगर्नु होला, किनकि हामी सबै नेपाली हो है। बाप बाप बाप, जमिनै पुकारिदियो त।
राम्रो क्विक स्पाइक गल्याङ 7का खेलाडी, अङ्क 17-13।
ओहो नि बरै, म भोलि जान्छु होला, आज जानु, आज जानु होला, तिमी जाऊ। ओहो
अङ्क गल्याङ 7लाई 18-13।
भेलु बाजे स्वागत छ है। ओहो ओहो तर झ्याप पारिदिए अङ्क
राम्रो सेकाबाग कालीगण्डकी 4देखि, त्यसैले अङ्क पनि कालीगण्डकी 4लाई नै अङ्क 14-18।
14-18 आए। ओहो ल ल ऊ ओहो निकै राम्रो ब्लक आउट, अङ्क छोडेको छ कालीगण्डकी 4।
बल आउट, अङ्क कालीगण्डकी 4लाई 15-18।
ल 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 ऊ ओहो ओहो नि बरै, ओहो चुङ्गी स्टाइल, निकै राम्रो चुङ्गी स्टाइल आइरहेको छ। ओहो पडाप गर्यो, अङ्क जोडेको छ
फेरि पनि बल आउट, अङ्क कालीगण्डकी 4लाई अङ्क 16-18।
कालीगण्डकी 4। बालिका स्तरीय गेम आए, तर जुन आए पनि पायो, अब वडाबाट आयो भने त्यस्तै के गर्ने होइन र, हामी सबै नेपाली हो है। अशोक श्रेष्ठ मौकामा चौका हाने, उनी खास भन्ने यस्ता खेलाडी हुन्, मौकामा चौका बाँकी पाएपछि बाँकी राख्दैन।
राम्रो स्ट्राइक गल्याङ 7का खेलाडी जर्सी नम्बर 7 अशोक श्रेष्ठद्वारा, त्यसैले अङ्क पनि गल्याङ 7लाई अङ्क 20-16।
भैँसी कराएको जस्तो बोली है भन्नुभएको छ विक्रम बस्याल। हजुर हजुर, अच्छा कम्ती आयो, चिसो लाइक गर्नु होला है। ओहो
राम्रो स्पाइक अशोक श्रेष्ठद्वारा, अङ्क 21-16।
म्याउ म्याउ स्वागत छ है।
ओहो
अङ्क गल्याङ 7लाई अङ्क 22-16।
म्याउ म्याउ। त्यस्तै गरी टोन्डे भान्जा सबैजनालाई सम्झेको छु है। ओहो हृदय सर स्वागत छ है। आरम्भ अनलाइन टिभीको यहाँ एन्ट्री भइसकेको छ।
फेरि पनि बल काट्न सकेन कालीगण्डकी 4देखि, त्यसैले अङ्क गल्याङ 7लाई अङ्क 23-16।
हृदय सर स्वागत छ है। के छ खबर, आरामै हुनुहुन्छ होला नि है? ओहो
टच आउट हुन पुग्यो। अङ्क कालीगण्डकी 4लाई अङ्क 17-23।
ओम मगर स्वागत छ है।
सर्भिस बल बाहिर पुग्यो।
ओम लफा पनि स्वागत छ है।
फाइदा गल्याङ 7लाई अङ्क गल्याङ 7को लागि सेट पोइन्ट 24 छ भने कालीगण्डकी 4को 17।
भेलु बाजे सम्झेको छु है। ओहो ला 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 चुङ स्टाइल यही हो के सरोजा? दिवस ल ल ल। ओहो
स्पाइक बल बाहिरियो गल्याङ 7देखि, फाइदा कालीगण्डकी 4लाई अङ्क 18-24।
नाच्यो हरि पाण्डे इम्लाकले है।
गल्याङ 7को लागि सेट पोइन्ट।
हरि पाण्डे इम्लाकले है इन्नाङ।
राम्रो सर्भिस, सर्भिस सँगसँगै अङ्क पनि कालीगण्डकी 4लाई अङ्क 19-24।
ओहो नि दिवस आले जन्मदिनको अवसरमा यो स्पाइक कतै खडा हुने त होइन।
राम्रो स्पाइक गल्याङ 7देखि। तेस्रो सेट 19-25।
भलक पनि हालेको छ, भलक पनि हेर्नु होला है। यार्सा गुम्बा र शिलाजित मैले गिफ्ट पाएको छु। मुगुबाट एउटा दाइले ल्याइदिनु भएको छ शिलाजित र यार्सा गुम्बा। अहिले न कतै क्यामेरामै देखाउनु पर्ने पो हो कि।
हेलो, भर्खरै भएको कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4 भर्सेस गल्याङ नगरपालिका वार्ड नम्बर 7 बीच भएको खेलमा कालीगण्डकी गाउँपालिका 4लाई गल्याङ 7ले सोझो सेट यानि कि 3-0 को सेटले जिती विजय हुनुभएको छ।
अब कालीगण्डकी 1 र
अबको खेल अबको
हेलो हेलो,
अब सेमी फाइनल है साथीहरू।
आज अहिले हामी यो खेल सकिए लगत्तै हामी केही समयपछि अहिले 2:24 भएको छ र 2:40मा यस टिमको रनर र यानि कि बी पोलको रनर र ए पोलको विनर कालीगण्डकी 1 र कालीगण्डकी 4 बिच हुने हुँदा तपाईँहरू 2:40मा ग्राउन्ड प्रवेश गरिदिनु होला।
हृदय सर के हुन्छ, मैले यहाँ गोजेमा राखेको छु।
Thank you.
अब एकछिनपछि होस् न।
ल एकछिन बन्द 24।
म अपिल गर्न चाहन्छु,
कालीगण्डकी 1 हरि पाण्डेको टिम र अब
लु 35 प 1078 मोटर बाइक र त्यस्तै गरी लु 18 प 56 मोटर बाइक र त्यस्तै गरी लु 8 प 6626 मोटर बाइक, ग 4 प 9924 मोटर बाइक, प्रदेश 203 012 प 2510 मोटर बाइक र लु 10 प 74 नम्बरको मोटर बाइक र ग 1 ब 2375 को मोटर बाइक कृपया बीच बाटोमा राखिएको छ।
ललित ठकुरी भिड्ने भयो है सेमी फाइनल।
अन्य सवारी आवत जावत गर्ने गरी
गल्याङ 7 र
मिलाएर राखिदिनु हुनुको लागि म सवारी धनीलाई अनुरोध गर्न चाहन्छु।
गल्याङ 7 अनि हाम्रो कालीगण्डकी 1। अनि जुन जुन अघि भिडन्त भएको थियो त्यही दुइटै फाइनल क्रसमा फाइनल सेमी फाइनल हुने भयो है।
अब भने यहाँहरू माझ नृत्य लिएर आउँदै हुनुहुन्छ कलाकार बहिनीहरू, कृपया धैर्य भई बसिदिनु होला।
भोलिन्टियर भाइहरू बल खोजिदिनु होला।